What is the capital of Nepal? नेपालको राजधानी कहाँ हो?
काठमाडौँ।
भयो? केही मिस्टेक छ यसमा? Is the capital of Nepal?
What is the capital of Nepal? The capital of Nepal is Kathmandu. यो अलिकति भएन।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वीरगञ्ज चर्चा न्युज र आज हामी आइपुगेका छौँ जिराभवानी गाउँपालिका वार्ड नम्बर 1 स्थित श्री नेपाल राष्ट्रिय मावि विद्यालय कटकुइया बसन्तपुर पकडी टोल, जुन स्कुल छ यसलाई पकडी टोल को नामले पनि चिनिन्छ, त्यही स्कुलमा हामी आइपुगेका छौँ र अहिले हामी क्लास 10 मा छौँ। यहाँको शिक्षा स्तर कस्तो छ भनेर हामी हेराउन गइरहेका छौँ। बाबु तिमी आऊ त, तिमी बिचको हो। दर्शकवृन्द, त्यस्तै हामी चाहिँ एउटा विद्यार्थीलाई यहाँ बोर्डमा ल्याएर अब लेख्न लगाउँछौँ। यहाँको शिक्षा स्तर कस्तो छ भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। के नाम हो बाबु?
बबिता।
बबिता के?
कुमारी।
कुमारी के?
राम।
बबिता कुमारी राम। कति कक्षामा पढ्छौ?
10।
10मा। रोल नम्बर कति हो?
21।
यो बोर्डमा लेख, what is the capital of Nepal? बुझ्छौ? What is the capital of Nepal लेखेर हेर त्यसको एन्सर। दर्शकवृन्द, 10 कक्षाको लागि एकदम हामी चाहिँ साधारण क्वेसन, यहाँ चिटिङ गर्न पाउँदैन बाबु, बोर्डतिर हेर। What is the capital of Nepal? आउँदैन? ल ठिक छ, जाऊ। त्यस्तै तिमी आऊ त बाबु। छात्राबाट भयो, अब म छात्रबाट बोलाउन चाहन्छु। 10 क्लासको यहाँको शैक्षिक अवस्था कस्तो छ भनेर हामी हेराउन गइरहेका छौँ। के नाम हो बाबु?
अच्छेलाल मुखिया।
अच्छेलाल मुखिया, 10 क्लासको विद्यार्थी हो तिमी?
हो।
नेपाल लेखेर हेर। आउँछ बाबु? आउँदैन? ल जाऊ। दर्शकवृन्द, अर्को भाइलाई पनि मैले बोलाएँ। अब यो क्लासको सेकेन्डको, यो क्लासको सेकेन्ड स्टुडेन्ट, ल आऊ तिमी। सेकेन्ड छ नि यहाँ। दर्शकवृन्द, त्यस्तै यो क्लासको सेकेन्ड विद्यार्थीलाई म बोलाएँ यहाँ। What is the capital of Nepal?
Nepali क्वेसनलाई नेपालीबाट इङ्ग्लिसबाट।
What is the capital of Nepal? नेपालको राजधानी कहाँ हो?
काठमाडौँ।
लेखेर हेर। What is the capital of नेपालको अङ्ग्रेजीमा होइन, क्वेसन लेख्नु पर्दैन, त्यसको इङ्ग्लिसमा पुरा वर्ड कसरी लेखिन्छ त्यो लेख।
क्वेसन
बोल्छ नि बोली, what is the capital?
होइन, त्यो लेख्नु पर्दैन सर, प्रश्न लेख्नु पर्दैन, क्वेसन लेख्नु पर्दैन, एन्सर मात्र लेख्नुहुन्छ।
एन्सर मात्रै लेख्नु छ।
भयो? केही मिस्टेक छ यसमा? दर्शकवृन्द, मैले बहिनीलाई भने what is the capital of Nepal लेख्नको लागि, त्यसको एन्सर बहिनीले के के लेखेको छ पढेर सुनाऊ, एउटा एउटा word.
The capital of The
एउटा एउटा। THE यस्तो।
THE the CAPITAL capital OF of THE the IS is KATHMANDU Kathmandu.
ठिक छ? रङ छ कि ठिक छ?
ठिक छ।
ठिक छ, ल जाऊ। अब त्यस्तै यो कक्षाको म फर्स्ट विद्यार्थीलाई बोलाउन चाहन्छु। भाइ आऊ तिमी। यो ठिक छ?
छैन।
ल कहाँ गल्ती छ त्यो सोचेर हेर।
यो मात्रै हुन्छ सर।
खालि काठमाडौँ हुन्छ? लेखेर हेर। लेखेर हेरौँ न। जसरी क्वेसन आयो होइन, what is the capital of Kathmandu, त्यसको कसरी लेखिन्छ त्यो लेखेर हेरौँ।
के सर अहिलेदेखि?
जसरी प्रश्न कसैले सोध्छ होइन, what is the capital of Nepal, नेपालको राजधानी कहाँ हो, त्यसको एन्सर कसरी लेखिन्छ?
The capital of
यो स्पेलिङ पढ त बाबु, के लेखेको?
ए सरी।
ठिक छ?
हो।
पक्का हो?
हो।
यो क्लासको थर्ड स्टुडेन्ट आऊ तिमी अब। ठिक छ कि सच्याउनु छ केही?
हुँ?
ठिक छ?
ठिक छ।
ल, यो ठिक छ? हो, साँच्चीकै हो? मिस्टेक छैन नि स्पेलिङ कुनै? ल जाऊ। दर्शकबिन, अब यो क्लासमा अहिले पढाइराख्नु भएको थियो सर, उहाँलाई म बोलाउन चाहन्छु। सर तपाईँ आइदिनु। यसमा केही मिस्टेक छ sir?
The capital of Nepal is के पनि हुन्छ सर। र यहाँ क्वेसन तपाईँको के थियो?
What is the capital of Nepal?
What is the capital of Nepal कि नेम पनि थियो?
Capital of Nepal. What is the capital of Nepal?
What is the capital of Nepal? The capital of Nepal is Kathmandu. यो अलिकति भएन। ठिक छ सर।
सबजना अब हेऱ्यौ, the capital of Nepal is काठमाडौँको स्पेलिङ यो हुन्छ। यहाँ एउटा के बढी थियो बाबु?
ए।
त्यो ए हुनु पर्यो कि हुनु परेन?
हुनु परेन।
हुनु परेन। बुझ्यौ अब सबजना? दर्शकबिन, एउटा मैले सानो चाहिँ प्रश्न राखेको थिएँ, what is the capital of Nepal. त्यसमा यो कक्षाको केही हदसम्म फर्स्ट विद्यार्थी चाहिँ लेख्न चाहिँ उहाँले सक्नु भएको थियो, तर केही हदसम्म पुरा चाहिँ करेक्ट लेख्नु भएको थिएन। अनि बाँकी विद्यार्थीहरू पनि यहाँको शैक्षिक यो हेरेर मलाई लागिरहेको छ यहाँको पनि शैक्षिक स्तर कमजोर नै छ। यो दर्शकबिन, त्यस्तै यही स्कुलका शिक्षक हुनुहुन्छ, उहाँसँग म यहाँको शिक्षा स्तर कमजोरको कारण के हो? किनभने हामी हेर्दाखेरि स्कुल पनि राम्रो छ, बच्चाहरू चाहिँ ड्रेससम्म चाहिँ राम्रै लगाएको छ, तर शिक्षा स्तर जतिको हुनुपर्ने हो त्यतिको चाहिँ छैन। सर, वीरगञ्ज चर्चा न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको शिक्षा स्तर हामी चाहिँ 9 र 10 दुई कक्षामा गएको थियो, जति चाहिँ हुनुपर्ने हो सन्तुष्टिजनक त्यति चाहिँ यहाँको पढाइ छैन, कि विद्यार्थीहरूको त्यो कमी कमजोरी के हो अलि स्पष्ट पारिदिनु।
हजुर। सर, मलाई के लाग्छ भने नि, यहाँ तपाईँको वातावरण जुन छ नि, अब धेरै प्रभाव परिरहेको छ। तपाईँको इन्डिया नजदिक रहेको छ, नेपाल हाम्रो छ होइन। अब रह्यो कुरा अलिकति भाषा पनि अलिकति त्यस्तो छैन बुझ्ने खालको। अर्को चाहिँ कुरा म के भन्न चाहन्छु भने यो तल जुन छ नि हाम्रो सानो बालबालिका, पहिलादेखि नै उनीहरूको जुन छ आधार हामी भन्छौँ बेसिक नलेज, बेसिक जुन हुन्छ नि बेस, त्यो चाहिँ छैन कि।
बेस।
हजुर।
कति वर्ष पहिलादेखि यो 10सम्म पढाइ भइरहेछ यहाँ?
त्यो त 10 क्लास भर्खर त्यो भएको सर।
कति वर्ष?
2-1 वर्ष जति भयो सर भर्खर।
अनि यहाँ चाहिँ शिक्षक जति पर्याप्त मात्रामा शिक्षक हुनुपर्ने हो त्यतिको शिक्षक यहाँ पर्याप्त छ कि छैन?
भर्खर लाग्यो। अब पर्याप्त त्यति छैन सर, कम छ न। अनि जसको कारणले यहाँ त्यति अब भनौँ न विषयगत जुन टिचर हुन्छ त्यसमा पनि धेरै कमी कमजोरी छ, कमजना छन्।
किनभने सर प्राय हामी चाहिँ स्कुल जुन बेला नि भिजिट गर्छौँ त्यहाँ एउटा मात्रै टिचरहरूबाट, हाम्रो शिक्षकहरूबाट एउटा मात्रै कुरा आउँछ कि पर्याप्त चाहिँ हामीसँग शिक्षक भएन, विषयगत चाहिँ शिक्षक भएन।
अब हजुर।
सेम प्रब्लम तपाईँहरूको पनि यही हो।
हजुर, छ, धेरै छ त्यस्तो।
तर यसलाई अब कसरी हटाउन सकिन्छ, कुन निकायमा तपाईँहरू गएर चाहिँ त्यहाँ भन्नुहुन्छ कि यो चाहिँ जुन अहिले समस्या तपाईँसँग छ यो समस्या टरिन्छ भनेर, त्यो निकायसम्म तपाईँ पुगेर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हुन त सर यो हाम्रो नेपालको जुन त्यो शिक्षाको सन्दर्भमा हामी देखिरहन्छौँ, चारैतिर त्यस्तै नै छ, चारैतिरै कमी नै छ के। आफैमा हामी त्यो के हुन्छ भने कोअपरेसन भएर हामी काम गर्नुपर्छ, ड्युटी फुल हुनुपर्छ, अनि जसको कारणले हाम्रो यो सायद लाग्छ कि सफल हुन सक्छ।
अब भोलिको दिनमा हामी आउँदाखेरि यहाँको तपाईँको शिक्षा स्तरमा अहिलेदेखि चाहिँ प्रगति हुन्छ कि गिरावट हुन्छ त्यो अलि भनिदिनु।
गिरावट त पक्कै हुँदैन सर, प्रगति नै हुन्छ।
हो, हामी ढुक्क भएर यहाँबाट जान सक्छौँ।
हजुर। हुन्छ सर।
हस् दर्शकबिन, तपाईँ हेर्नुभयो यहाँको विद्यार्थीको जुन शिक्षा स्तर जुन छ त्यो पनि हेर्नुभयो। यहाँ मैले शिक्षकसँग कुरा गरेँ, उहाँको पनि तपाईँहरू कुरा सुन्नुभयो। आउँदो दिनमा फेरि यो स्कुलको हामी चाहिँ अपडेट लिएर आउँछौँ। तबसम्मका लागि धन्यवाद।